दर्शक नमस्कार, यति बेला लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश सिंहको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज चाहिँ म फेरि पनि धेरै समयपछि जेष्ठ नागरिक प्राग र मनोरञ्जन प्रागमा आइसकेको छु। र यसरी जेष्ठ नागरिक प्रागमा अहिले यसरी श्रमदान चलिरहेको छ। यति बेला यहाँ हामी यहाँ देख्न सक्छौँ, यहाँनिर यसरी यो ढुङ्गाहरू, गिटी बालुहरू यसरी यहाँ छानिराख्नु भएको छ। यसरी काम चलिरहेको छ। नमस्कार, नमस्कार। यहाँनिर यसरी फटाफट
मुला सागहरू।
काम चलिरहेको छ यहाँ।
अब चाहिँ मुला सागहरू भोट नदिने।
भोट नदिनु हुने भनेपछि अब मुला सागहरूलाई भोट नदिनु हुने होइन,
जय माटो। आहा, यो के एमालेको केपी ओली जबसम्म हट्दैन तबसम्म नलाउने।
नलाउनु हुने। अनि
माओवादी र एमाले त मलाई सानोदेखि मनपर्ने मान्छे हो। एमाले सबै नराम्रो हुँदैन, तर मेन टाउके त्यस्तो नराम्रो मान्छे परेपछि यहाँको राई लिम्बू राम्रो इमान्दारी परे पनि के गर्नु, त्यो टाउकेको रिमोटमा चल्नुपर्छ।
भनेपछि अब भोट चाहिँ कसलाई दिनुहुन्छ त आमा?
म त माटोमा हर्क साङपाङ।
माटोमा दिनुहुन्छ, हर्क साङपाङलाई दिनुहुन्छ है?
मेरो छोरा बुहारी छोरी ज्वाइँ त गाडीमा ऊ जङ्गल जान्छु चारो खोज्नु, गाडीमा सोधिहाल्छ माटो भन्छ। एउटा मधेसीले चाहिँ हर्क साङपाङले जित्दै जित्दैन। पहिला त राम्रो लाग्थ्यो, अहिले त लाग्दैन हो। ए तपाईँलाई नलागे पनि अरू त पहिला नराम्रो लाग्नेलाई सबै राम्रो लाग्नु थाल्ने मान्छेहरू छ। तपाईँले एकजनाले नदिँदा के भर? लु बाजी राखौँ भनेको कोसँग पनि पो बाजी। ए त्यो 19मा एउटा साथी, नाम पनि नाम त थाहा छैन, त्यो के खानु चाहिँ त्यो घन्टी दिने, म त घन्टी भन्थेँ। हल्ला घन्टी नै, त्यसले के दिन्छ बेकारमा। तर माओवादी पनि विरोध गर्दिनँ म, एमाले पनि गर्दिनँ, तर केपी ओली चाहिँ मन पर्दिनँ।
मन पर्दैन।
वडा अध्यक्ष नै भनिदिएको डाइरेक्ट, यसपालि त र्याली न सियाली। अहिले जेन्जीहरूलाई मार्छ मात्र, म त जेन्जीसँग पो डर लाग्छ।
हस् त, धन्यवाद। ल ल
म आफै जेन्जी सराको मान्छे, बुढी भए पनि।
ल ल, यहाँनिर यसरी आमा यहाँनिर
Thank you. हाम्रो धराने जनता एकदम गुड।
यति बेला चाहिँ यहाँनिर एकजना श्रमदाता आमा हुनुहुन्छ, उहाँ म आफै पनि जेन्जी भन्दै हुनुहुन्छ। र यहाँनिर यसरी नमस्कार नमस्कार, के श्रमदान चलिरहेको छ है?
नमस्ते भाइ, नमस्ते। चलिरहेछ नानी।
यो चाहिँ खासमा के को लागि माटो उयो गर्दै हुनुहुन्छ? ए फुलको लागि है? ल यहाँ यसरी गमलामा फुलको लागि भनेर चाहिँ यहाँनिर यसरी ढुङ्गा छानिराख्नु भएको छ।
फुलफुल गाउँ बेसी माटोमा ढुङ्गा छानेको नबले पनि
त्यहाँ देख्न सक्छौँ। यति बेला यहाँ देखिराख्नु भएको छ जेष्ठ नागरिक पार्कमा भट्टाभट काम चलिरहेको छ, अहिलेसम्म रोकिएको छैन। हामी यहाँ देख्न सक्छौँ यति बेला हामी यहाँ देख्न सक्छौँ यहाँनिर यसरी
अब यसको काम सकेछ।
काम चलिरहेको छ।
बस भाइ,
कतिसम्म लाग्छ होला यो समय अझै पनि जेष्ठ नागरिक?
सक्नलाई खै अब गर्दै जाँदाखेरि कति लाग्छ त?
हजुर, कति लाग्छ है?
4 महिना 6 महिना त भइसक्यो अरे।
6 महिना भइसक्यो है,
लाग्छ र अझै 2-3 महिना।
2-3 महिना लाग्छ अझै होइन? भनेपछि कन्टिन्यू चलिरहेको छ, रोकिएको छैन
कन्टिन्यू भन्नाले अब हप्तामा दुईचोटि 2 दिन अहिले चाहिँ चुनावले गर्दा।
अहिले चाहिँ। चुनावको मल नै बढिरहेको छ होइन? हस् त ल है त ल। यति बेला यहाँनिर हामी देख्न सक्छौँ यो चाहिँ गमलाको लागि भनेर चाहिँ यसरी माटो छानिराख्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ निकै नै सुन्दर हामी यो फुलहरू देख्न सक्छौँ। यसरी गमलामा सजाएको फुलहरू अहिले निकै नै धार्मिक क्षेत्र बनिरहेको छ, जहाँ श्रम संस्कृति प्रागभन्दा केही भाग मुनि रहेको जेष्ठ नागरिक प्राग र मनोरञ्जन प्राग भनेर पनि हामीले यहाँ देख्न सक्छौँ। यति बेला यहाँनिर यसरी बनिरहेको छ, कति चाहिँ बनि नै रहेको छ, अझै पनि केही समय लाग्छ भन्ने केही जानकारीहरू दिइराख्नु भएको छ श्रमदाताज्यूहरूले। ल यति बेला यहाँनिर साँच्चीकै सुन्दर रहेको छ। यति बेला यहाँ देख्न सक्छौँ यो चाहिँ गमलाहरू यसरी सजाएको छ, गमलामा फुलहरू। यो चाहिँ जुन मेरो हर्क साङपाङ राईज्यू, अहिलेको पूर्व अध्यक्ष हर्क साङपाङ राईज्यू, उहाँकै कामको भिजनमा बनेको जुन यो एउटा पार्कहरू भनौँ, जेष्ठ नागरिक पार्क सँगै मनोरञ्जन पार्क भनेर पनि हामीले चिनेका छौँ। यहाँनिर चाहिँ अहिले कामहरू भटाभट भइरहेको छ, काम रोकिएको छैन, काम चलिरहेको छ। निकै नै सुन्दर दृश्यहरू यो पार्कहरू हामी देख्न सक्छौँ। माउली घर देख्न सक्छौँ। यहाँनिर चाहिँ भर्खरै बन्दै गरेको यो पार्क कस्तो मिठो हावा पनि आइरहेको छ। पानी लगाउँदै हुनुहुँदैछ। ल यसरी। ल नमस्कार है, नमस्कार। के फुलमा पानी हाल्दै हुनुहुन्छ?
हजुर।
ए ल, यहाँनिर यसरी जेष्ठ नागरिक पार्कमा जति पनि यो फुलहरू रोपिएको छ, फुलहरूमा चाहिँ पानी
अब भोलि पर्सि अब जुन सोमबार मङ्गलबार जस्तै सोमबार हाम्रो मङ्गलबारदेखि आउनु पर्दैन नि होइन?
यहाँनिर देख्न सक्छौँ। यता पनि
अब त्यो बिचमा पानी लाउनु आउनु पऱ्यो भने को को आउनु हुने?
यसरी कामहरू चलिरहेको छ।
अब हामी दाजु नम्बर लिइराख्नुपर्छ है। अब हामी दाजु तपाईँहरूको
ल यहाँनिर यसरी।
नम्बर दिए गर्ने।
अस्ति हामी के सल्लाह गरेको थियौँ भने फोन नम्बर लिइराख्नु दाजुहरूको भनेको
नमस्कार नमस्कार। यहाँनिर यसरी फुलमा पानी
तपाईँहरूको टाढो टाढो घर
लाजले गर्दा परेको
हाल्दै
छ,
त्यस्तो बिर्सेको अस्ति भरे तल गएर हाँस्यौँ हामीलाई क्या।
बोल्दै गइराख्नु भएको रहेछ। र हामी यहाँ देख्न सक्छौँ
टाढो टाढो घर छ।
यो माउली त घर र यहाँनिर निकै नै सुन्दर बनिरहेको छ।
अनि
यहाँनिर चाहिँ माछा पाल्ने भन्ने कुराहरू के जानकारी हामी कुनै भिडियोहरूमा हामी देख्न सक्छौँ भने यो चाहिँ माछाको लागि भनेर एउटा गुफाहरू बनिरहेको छ। केही तालहरू हामी देख्न सक्छौँ यहाँ चलिरहेको छ। र यसरी घुम्न आउने दर्शक महानुभावजीहरू पनि आइराख्नु भएको छ। र यति बेला यहाँनिर यसरी श्रमदान चलिरहेको छ। यति बेला यहाँ देखिराख्नु भएको छ यसरी कामहरू धमाधम भइरहेको छ। र यसरी यो ड्रेनहरू यसरी बनिरहेको छ। यो चाहिँ पिपलको बनिरहेको छ। यो हामीले यति बेला देख्न सक्छौँ। कामहरू धमाधम भइरहेको छ।
ए म अहिले सोध्छु ल त। हाम्रो त्यो सिएसमा एमाउन्टहरू आएको छ त।
यति बेला हामी देख्न सक्छौँ यसरी
केटाहरूले के ठोक्न आँट्यो?
धमाधम कामहरू
जम्पर पो बोक्नु थाल्यो त।
ए त्यो माथि ए एस्टिमेटेड कति
चलिरहेको छ यो लाइनमा।
ए निकालिदिइराख्छु ल त, म त नियरेस्ट फिगर त लिइरहन्छु।
यहाँनिर
यहाँ ठोक्न आँट्यो क्या यिनीहरूले।
फेरि
यो गहिराइ नयाँ गहिराइ हो यो, भनेपछि यहाँ आएर के मिल्छ होइन त्यो?
त्यहाँ चाहिँ मिल्नु पर्ने। अब यो चाहिँ अहिले मोटामोटी हो, यो टक्क मोटामोटी माटो सारिसकेको छ नि।
अब यो हाम्रो यहाँबाट उहाँसम्म बाटो तान्यो भने त काम त यस्तो स्पिडमा बढ्छ। अब
हामीलाई एरिनाले रोक्यो नि लामो समय।
यहाँनिर यसरी
एरिनाको च्यालेन्जिङै छ नि त तपाईँको।
अर्ग्यानिक बनिरहेको छ। यहाँनिर यसरी यहाँ वाल
अरू यो पनि जागेछ त है।
यति बेला यहाँ देखिरहेको छौँ
डराएको रहेछ कि यो त तपाईँको यस्तो त यसलाई त तपाईँको 2000।
धेरै जेष्ठ नागरिक पार्क र मनोरञ्जन पार्कभित्र बनेको यो संरचनाहरू हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ।
हेर्नुपर्छ, वकिङ गर्नुपर्छ भन्दा मलाई लाग्छ।
यहाँनिर यति बेला यहाँ देख्न सक्छौँ हामी यहाँ देखिरहेका थियौँ जहाँ अहिले श्रम संस्कृति पार्कभन्दा केही भाग मुनि रहेको जेष्ठ नागरिक पार्क र मनोरञ्जन पार्क भनेर पनि हामी चिनिरहेका थियौँ। र तपाईँहरूमा चाहिँ भिडियो म लिएर आइरहेको छु, हेरिरहनु होला के कस्तो रहेको छ यो पार्कहरू। यहाँनिर चाहिँ केही पोखरीहरू पनि रहेको छ। यहाँ धमाधम कामहरू चलिरहेको छ। यहाँनिर चाहिँ केही खाजा घरहरू रहेको छ भने यहाँ नजिकै चाहिँ यसरी जेष्ठ नागरिक पार्क र मनोरञ्जन पार्कमा केही पार्कहरू पनि हामी यति बेला यहाँ देख्न सक्छौँ। यो चाहिँ के भन्न सक्छौँ, श्यामदाताज्यूहरू माथि हुनुहुन्छ। र यति बेला हामी देखिरहेका थियौँ जहाँ जेष्ठ नागरिक पार्क र मनोरञ्जन पार्क श्रम संस्कृति पार्कभन्दा केही भाग मुनि रहेको जुन यो पार्कहरू तपाईँहरूमाझ म लिएर आएको छु। र के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो छोटो भिडियो तपाईँहरूमाझ राख्दै म राजेश छिलिङ पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।